ल, आजका केही मुख्य घटनाक्रमहरूलाई सरसर्ती हेरौँ है त। बंगलादेशको एउटा ऐतिहासिक फैसलादेखि लिएर नेपालको चुनावी तयारी अनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्झौतासम्मका घटनाक्रमले विश्व राजनीतिको बदलिन्दो अवस्थालाई देखाउँछ। पहिलो खबर बंगलादेशबाट, जहाँ राजनीतिमा ठूलै हलचल भएको छ। पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। किन? किनभने गत वर्षको विद्यार्थी आन्दोलन दबाउने क्रममा घातक बल प्रयोग गरेको र मानवता विरुद्धको अपराधमा अदालतले दोषी ठहर्यो। अब उनी त अहिले भारतमा निर्वासित छन् र यो फैसलालाई राजनीति प्रेरित भनेकी छिन्। बंगलादेशले चाहिँ भारतसँग उनको सुपुर्दगीको माग गरिरहेको छ। अब दोस्रो कुरा नेपालको। यहाँ अन्तरिम सरकारको पूरा ध्यान चुनाव गराउनमा छ। प्रधानमन्त्री सुशिला कार्कीले नागरिक समाजका प्रतिनिधिहरूसँगको छलफलमा पनि यही कुरामा जोड दिनुभयो। तर यसको एउटा व्यवहारिक कठिनाई पनि छ। उहाँले आफै स्वीकार गर्नुभएको छ कि चुनावमा केन्द्रित हुनुपर्दा भ्रष्टाचार नियन्त्रण जस्ता अरू महत्त्वपूर्ण विषयमा सोचे जस्तो काम गर्न सकिएको छैन। र तेस्रो अन्तर्राष्ट्रिय खबर। युक्रेनले आफ्नो सैन्य क्षमता बढाउँदैछ। फ्रान्सका राष्ट्रपति म्याक्रोसँग मिलेर राष्ट्रपति जेलेन्स्कीले 100वटासम्म रफाल लडाकु विमान र नयाँ हवाई प्रतिरक्षा प्रणाली ल्याउने ऐतिहासिक सम्झौता गरेका छन्। उता गाजामा चाहिँ शान्ति योजनाबारे संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले मतदान गर्दैछ। अमेरिकाले ल्याएको प्रस्तावमा हमासलाई हतियार त्याग्न भनिएको छ। आजको दिनमा बंगलादेशको त्यो फैसला, नेपालको चुनावी प्रतिबद्धता र विश्व शक्तिहरूको रणनीतिक कदम नै मुख्य चर्चामा रहे।
आजको छलफलको सुरुवात एउटा निकै ठूलो अन्तर्राष्ट्रिय समाचारबाट गरौँ न है।
हुन्छ।
छिमेकी बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइएको छ।
हो, निकै सनसनीपूर्ण खबर हो यो।
आज हामी शासन सत्तामा हुनेहरूले सामना गर्ने दुई फरक तर उत्तिकै गम्भीर चुनौतीबारे कुरा गर्नेछौँ।
एकदम। एकातिर बंगलादेशमा विगतको हिसाब किताब हुँदैछ।
हो भने अर्कोतिर नेपालमा वर्तमान अन्तरिम सरकारले भविष्यको निर्वाचन र जनताको तत्कालको अपेक्षाको दोहोरो दबाव झेलिरहेको छ।
एकदमै। यो भनेको शक्तिको उत्तरदायित्वसँग जोडिएको विषय हो। एउटा देशमा विगतको शक्तिको प्रयोगमाथि कठोर फैसला आइरहेको छ, अर्को देशमा सीमित शक्ति र स्रोतको बीचमा भविष्य निर्माणको कठिन प्रयास भइरहेको छ।
त्यसो भए बंगलादेशकै घटनाबाट सुरु गरौँ। विशेष अदालतले शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्ड दियो।
र यो फैसला उनको अनुपस्थितिमा आयो।
हो, उनी अहिले भारतमा निर्वासित छिन्। यो फैसलाको पछाडि के छ खासमा?
यो फैसला खासमा गत वर्ष भएको त्यो विशाल विद्यार्थी आन्दोलनसँग जोडिएको छ, जसले अन्ततः हसिनाको सरकार ढालेको थियो।
ए, त्यो ठूलो आन्दोलन।
हो, त्यो आन्दोलन दबाउने क्रममा भएको हिंसामा मतलब संयुक्त राष्ट्रसङ्घको अनुमानमा नै 1400 भन्दा बढी मानिस मारिएका थिए।
1400?
अनि अदालतले आफ्नो फैसलामा निकै कडा भाषा प्रयोग गरेको छ। हामीले उनलाई केवल एउटै सजाय दिने निर्णय गरेका छौँ र त्यो हो मृत्युदण्ड।
निकै कडा शब्द।
हो, ढाकाको सडकमा पनि फैसलापछि शेख हसिनालाई झुन्ड्याउ भन्ने नारा लागेको देखियो।
तर हसिनाले यसलाई ठाडै अस्वीकार गरेकी छन् नि, होइन?
गरेकी छन्। उनले यो सुनवाईलाई क्याङ्ग्रो कोर्ट भनिन्।
क्याङ्ग्रू कोर्ट मतलब देखावटी र अन्यायपूर्ण अदालत।
हो, अनि उनले त हेगस्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा चलाउन चुनौती पनि दिएकी छन्।
यो उनको राजनीतिक दाउ मात्र हो कि यसको कुनै कानुनी आधार पनि छ?
अब यो एक निकै चलाक राजनीतिक कदम हो, तर हेगमा मुद्दा चलाउन त्यति सजिलो छैन।
कसरी?
अन्तर्राष्ट्रिय फौजदारी अदालतले सामान्यतया तब मात्र हस्तक्षेप गर्छ जब कुनै देशको आफ्नै न्याय प्रणाली ध्वस्त भएको वा मुद्दा चलाउन अनिच्छुक रहेको प्रमाणित हुन्छ।
ए, भनेपछि
हसिनाको चुनौती वास्तवमा बंगलादेशको न्याय प्रणालीलाई नै अवैध ठहर्याउने प्रयास हो।
जसले गर्दा भूराजनीतिक तनाव पनि बढ्यो होला।
एकदमै। बंगलादेशले भारतसँग सुपुर्दगी माग गरेको छ।
र भारतको प्रतिक्रिया के छ? उनीहरूले सुपुर्दगी गर्छन् त?
भारतको लागि यो निकै मतलब अप्ठ्यारो अवस्था हो।
त्यो त हो।
उनीहरूको विदेश मन्त्रालयको विज्ञप्ति एकदमै सन्तुलित छ। सुपुर्दगीबारे एक शब्द पनि बोलेका छैनन्।
केही पनि छैन।
छैन, केवल बंगलादेशी जनताको हितमा प्रतिबद्ध रहेको बताएका छन्।
कूटनीतिक भाषा।
हो, एकातिर बंगलादेशको नयाँ सरकारलाई चिडाउनु भएन, तर अर्कोतिर हसिनालाई सुपुर्दगी गर्दा आफू राजनीतिक प्रतिशोधमा संलग्न भएको देखिन सक्छ।
भनेपछि भारतले यो मुद्दा पन्छाइरहेको जस्तो देखियो।
तत्कालको लागि त्यस्तै देखिन्छ।
छिमेकी मुलुकमा पुरानो सत्ताको हिसाब किताब यसरी भइरहँदा अब नेपालतिर लागौं। यहाँ त नयाँ निर्वाचन मार्फत भविष्यको बाटो कोर्ने तयारी चल्दैछ।
हो, यहाँको माहौल फरक छ।
यही सन्दर्भमा अन्तरिम प्रधानमन्त्री सुशिला कार्कीले नागरिक समाजसँग भेटघाट गरिन्। यो त राम्रो कुरा हो नि, हैन?
एकदमै। छलफलको मुख्य केन्द्रबिन्दु निर्वाचन नै थियो। कसरी शान्तिपूर्ण र निष्पक्ष बनाउने, सुरक्षा निकायको मनोबल कसरी उच्च राख्ने।
तर के यो भेटघाट केवल औपचारिकता मात्र थियो कि साँच्चै केही ठोस कुराहरू बाहिर आए?
त्यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि बाहिर आयो जसले अन्तरिम सरकारको सीमालाई देखाउँछ।
के कुरा?
प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रणको माग चर्को भए पनि आफ्नो सरकारको मुख्य प्राथमिकता र जनादेश निर्वाचन गराउनु मात्र भएकाले त्यसमा हात हाल्न व्यावहारिक अड्चन रहेको संकेत गरिन्।
ए, मतलब सरकारले चाहेर पनि धेरै कुरा गर्न सक्दैन?
हो, यसले देखाउँछ कि सरकार जनताको सबै अपेक्षा पूरा गर्ने र आफ्नो सीमित कार्यक्षेत्रभित्र रहने बीचको द्वन्द्वमा छ।
निर्वाचन गराउने मात्र होइन, देशको दैनिक अर्थतन्त्र चलाउने जिम्मेवारी पनि त यही सरकारको काँधमा छ।
त्यो पनि छ।
अनि देश चलाउन पैसा चाहिन्छ, जसले हामीलाई सरकारको हालैको एउटा आर्थिक गतिविधितर्फ डोर्याउँछ, सर्वसाधारणबाट ऋण सङ्कलन।
नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्रको कुरा।
हो, खासमा यो बजेटमै उल्लेख भएको नियमित प्रक्रिया हो कि पैसा नभएर हो?
होइन, यो नियमित प्रक्रिया नै हो। सरकारले यो वर्ष 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ।
3 खर्ब 30 अर्ब।
हो, यही अन्तर्गत नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र जारी गरिएको हो। अनि उठेको रकम तलब भत्तामा होइन, अधिकांश विकास निर्माणका काम अर्थात् पुँजीगत खर्चमा प्रयोग हुन्छ।
यसमा ब्याजदर पनि निकै आकर्षक देखिन्छ नि। वैदेशिक रोजगार बचत पत्रमा त 7.5% छ।
हो, जुन ब्याङ्कको मुद्दती निक्षेप भन्दा पनि बढी हो।
के यसले ब्याङ्कबाट पैसा निकालेर सरकारी ऋणपत्रमा लगानी गर्ने लहर चल्न सक्छ?
त्यो सम्भावना रहन्छ, तर यसको उद्देश्य दोहोरो छ। एकातिर नागरिकलाई सुरक्षित लगानीको अवसर दिनु हो, अर्कोतिर विकासका लागि आन्तरिक स्रोत जुटाउनु हो।
अनि अर्कोतिर?
यो अर्थतन्त्र चलायमान बनाउने र नागरिकलाई पनि देशको विकासमा आर्थिक साझेदार बनाउने एउटा तरिका हो।
आजको छलफललाई हेर्दा शासन सत्ताको चुनौती साँच्चीकै बहुआयामिक देखिन्छ।
हो नि।
बंगलादेशमा विगतका निर्णयले एक नेतालाई मृत्युको मुखमा पुर्याएको छ भने नेपालमा एउटा अन्तरिम सरकार भविष्यको निर्वाचन सफल बनाउने र वर्तमानको आर्थिक व्यवस्थापन गर्ने दोहोरो दबावमा छ।
र अन्तमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ।
भन्नुस् न,
शेख हसिनाले बंगलादेशको अदालतलाई अस्वीकार गर्दै आफूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा उभ्याउन चुनौती दिएकी छन्। यसले एउटा गम्भीर प्रश्न उठाउँछ।
के प्रश्न?
कुनै देशको आन्तरिक राजनैतिक द्वन्द्व, चाहे त्यो जतिसुकै हिंसात्मक किन नहोस्, कहिले र कसरी अन्तर्राष्ट्रिय न्यायको विषय बन्छ र यसको अन्तिम निर्णय गर्ने अधिकार कसमा हुनुपर्छ? त्यो देशको सार्वभौम अदालतमा कि अन्तर्राष्ट्रिय समुदायमा?